नमस्ते, आजको मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा लागिरहेछ। हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ हामीसँग सिस्नो छ, ओखलढुङ्गाको सिस्नो बुहारीले ल्याएकी। अनि यहाँ छ हाम्रो सुब्बा भाइले ल्याइदिनु भएको खोलाको माछा, अनि माछा करी बनाएको माछाको झोल, अनि मकैको भात छ, चामलको भात। यहाँ बुहारीले पनि ल्याएको यो ओखलढुङ्गाको काक्रा, अनि ओखलढुङ्गाको अकबरे, अनि हाम्रो यो सिस्नोमा लाएर खाने चटनी टिम्बुर लगाएर, टिम्बुर लसुन खोर्सानी लगाएर बनाएको चटनी।
ओइ नगर,
अनि छ हामीसँग पानी है त भन्दै
यसलाई बिहान उ भएपछि बिहानै खोलिदिनु, खाओस् जे जे खान्छ खाओस्, तर गतिलो होस्। ल साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो मुकबाङ भिडियोमा। आशा छ तपाईँहरू सबैलाई आराम कुशल होला। तपाईँहरू कता कता बस्दै आउनुभएको छ? यो हामी बसेको ठाउँ चाहिँ गर्मी ठाउँ छ हजुर।
एकदम
अनि यो बोट बिरुवाले गर्दाखेरि दिउँसो घामले बोट बिरुवा पुरै यो हरियो रुखहरू तातेपछि यसको बाफ हपक्क आउँछ।
तातिएर है
अलि सानो सानो छ बोट बिरुवाहरू, अलि ठुलो भएपछि त मुनि खुल्ला हुन्छ र हावा छिर्छ।
छिर्छ,
यो ठुलो नहुन्जेलसम्म
अनि माथि माथि तातो जान्छ होला हावाले है
यस्तो हुँदो रहेछ। तर पनि यसो टट्यान घामबाट घर आइपुग्दा चाहिँ केही न केही शीतल महसुस हुन्छ, राहत हुन्छ।
नै हुन्छ।
तपाईँहरूलाई अब यति भनिसकेपछि हामी आज यो धेरै कुराहरू आफ्नै आफ्नै उत्पादन जस्तै लोकल खानेकुराहरू छ हामीसँग। थ्याप्ले भात यहाँ देखिहाल्नुभयो, सिस्नो, खोलाको लोकल माछाको झोल। सिस्नो चाहिँ बुहारीले ओखलढुङ्गा अस्ति ट्रेनिङमा जाँदाखेरि ल्याएको अरे यो। ल हामी खाना सुरु गर्छौँ।
पानी लिनुहोस् त,
हामीले खाउन्जेल तपाईँहरूले हाम्रो भिडियो हेर्दै हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
ए चम्ची त लिनु चाहिँ टिम्बुरको अचार मिलाइदिउँ। दामी भएछ। यहाँ बोडी पनि लगाएको छ सिस्नोमा, अनि भिन्डी थियो आफ्नोमा अलिअलि, सबै भिन्डी छिप्पी गएछ। अनि भिन्डीको कुरा गरेको बजार गएर पनि लिएर आइहाल्नु भएछ भिन्डी क्या।
बजार होइन, तल गोपाल खड्काकोमा अस्ति देखेको थियौँ नि त।
ए उहाँ तल सातधारी पो जानुभएको। तर भिन्डी नै नलाए पनि राम्रै भयो जस्तो। ल सिस्नो भयो, सिस्नो र मकैको भात खायौँ।
भिन्डी लगाएपछि बेग्लै हुन्छ नि।
राखी बाँध्नु जानु पऱ्यो नि ससुराली। कपाले खोर्सानी ओखलढुङ्गाको। अकबरे खोर्सानी खानुहुन्थ्यो कि जेठा कान्छा पनि भयो खान्छ।
कान्छाले खोजेर ल्यायो, उता तल्लोपट्टि कता राखेको थियो, त्यसलाई त्यहाँको आँप चाहिँ मिठो लागेछ,
खोप
त्यही खान्छ खालि।
बिजन गर्नु त हो नि त।
डन्ठे देखाइदिएन फेरि लगाइदिनु यता फर्केर बसेर।
नगर भनेको छ नि त।
अलिक साह्रो भएछ नि थप्ले।
मलाई त असलै भयो।
हो,
नाक बजाएको त्यसले। जोड मिठो हजुर।
पानी खानु पर्दैन।
खोर्सानी पानी काँक्रा खोर्सानी लेखको न लेखको अकबरे,
बेग्लै टेस्ट।
यो चाहिँ रैथाने अकबरे परेछ। नभएदेखि हाइब्रिड रैथाने र हाइब्रिड अकबरेले चाहिँ हामीलाई वाक्क पारिसकेको छ। त्योभन्दा त हाम्रो यतातिरको म तराईतिरको त लाम्चे खोर्सानी नै मिठो हो। अनि सिस्नो पनि लेखको न लेखको।
झरी झरीको भए पनि कति मिठै छ होइन,
हाम्रो यतातिर पनि हुन्छ सिस्नो, तर यत्तिको स्वादिलो हुँदैन, पाक्दैन यत्तिको।
छोक्राइलो हुन्छ।
कान्छी आमै हो
अँ, आमा बाउ
के गर्नु त। नगर।
खै जिमालाई किन त जा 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 जा।
अन्त
त्यो मकै भात देऊ एक डल्लो त्यो।
खाँदैन ल के दियो भन्छ
आज कुन मकै हो यो?
किन के को
खान पशुले पनि त्यसरी थाहा पाउँछ। आज यो समेत 4 खेप हुन्छ कि 5 खेप हुँदैछ मैले फुकाइदिएको बिहान। यसरी यतातिर मेरो चाल सुनेपछि म्या म्या गर्न थालिहाल्छ।
पिरो हजुर पिरो भने
त्यो पुवाली गाईले फेरि गोरु खोज्दैछ है क्या,
बिहान दुध पनि उफ्रेर
लानु पर्थ्यो त
कहाँ लानु
उहाँ तल।
तल सिलनीमा लगाएर
खराब पकाएको त
बिचारीको नाति
हँ,
बिचारीको नाति कि नाति खायो।
अन्त हालिदिनु भयो। अब त्यो पनि ढालिदिनु भयो। जान्छ रे यसलाई खेदा खेदा आइज आइज। माया गरेर चाहिँ त्यसै हुन्छ पशु त घरमा चाहिँ हुँदैन क्या त।
अब त्यसलाई डन्ठेले त्यसले डन्ठेलाई टेरे पो। अब
झा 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 यसले लडाइदिनु भयो।
ओखलढुङ्गा खोर्सानी खाइसकिनँ हजुर, चाराप चिरिप खाउँला भनेको सकिनँ।
कस्तो किरी हौ भात खानु पनि नदिएको अहिलेको अहिले।
त्यति माया गरेर त्यति भात दिएको हेर न पुलपुलिएर।
पशु पशु नै
खोइ त थ्याप्ले
सिस्नो फकायो सिस्नो मात्रै खानु बानी उनीहरूको, अरू पकाउनु त्यही मात्रै खाएको मान्छे।
कसले
डर छ त्यसको भएको।
बाख्रा लैजा भन्दै हुन्थ्यो नि दाजु, त्यो सेतो चाहिँ माउ दिनु त भन्दै थियो गोपाल।
लग्यो त कालो कालो।
तिमी चाहिँ ए तिमीले पनि त्यति नै हो।
ए आमामामा, यस्तो झन्डै बेहोस भयो।
मिठो खोर्सानी।
ओखलढुङ्गा खोर्सानी चेत उडायो हजुर मेरो।
ल स्वादिष्ट पिरो ओखलढुङ्गाको खोर्सानी र सिस्नो,
काँक्रा जस्तै मिठो,
बवाल मिठो।
गुलियो पहाडको काँक्रा। यताको खेरे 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 तितो तितो कस्तो
खाइसक्यो साथीहरू खानापिना। आफ्नो हृदयको आँखाले देख्यो भने र यो चेतले मान्यो भनेदेखि सबै कुरा सहज हुन्छ। हृदयको आँखाले देखेन अनि यो चेतले मानेन भने हरेक कुरा कठिन हुन्छ, असहज हुन्छ।
असहज असहज एकदम।
त्यसैले चिताएपछि नहुने कुरा भन्ने केही नै छैन। चिताएपछि नहुने भन्ने कुरै छैन। हरेक विकल्प लगाएर पनि त्यो काम पुरा गरिन्छ। धेरै मलाई जान्ने, मलाई बुझ्ने, मलाई देख्नुभएको साथीहरूले र यो ठाउँ देख्नुभएको साथीहरूले भन्नुहुन्छ, हे तेरि साह्रै मेहनत गर्नुभयो भन्नुहुन्छ। वास्तवमा हो पनि। यत्तिका बोट बिरुवाहरू हरियाली अहिले झपक्कै भएको छ। अनि यस्तै बगरमा भए पनि माछा पनि छ। माछा खान मन लाग्यो भने थकौली लिएर पसेपछि दुई चार किलै खान सकिन्छ टिलापिया है। तर अन्य जातको माछा चाहिँ अब त्यति बढ्दैन, अनि त्यसलाई चाहिँ भुरा ल्याएर हालिरहनुपर्छ, झन्झट हुन्छ। अचल चाहिँ मलाई त्यो कुरा चाहिँ झन्झट लाग्छ, किनभने टिलापिया भइहाल्छ। अब लोकल माछा पनि म चाहिँ लगाउने विचार गर्दैछु। लोकल त्यो चाहिँ गराई माछा, हिले चाहिँ होइन, यता मधेसी भाषामा भन्छ च्याङ्गा भन्छ, च्याङ्गा चाहिँ होइन, गराई चाहिँ। गराई छिपिएपछि यत्रो यत्रो पहेँलो हुन्छ,
पानी भएपछि गइहाल्दो होला।
अनि बल्छीमा पनि पर्छ त्यो। अनि अब यो भदौ सकिएपछि असोज कार्तिक लागेपछि त्यो माछा खुब मिठो हुन्छ। अनि त्यो चाहिँ मासु मासु पनि हुन्छ, त्यसले बच्चा काट्छ। अनि टिलापिया र त्यो भयो भने हुन्छ भन्ने मेरो बुझाइ छ र मैले गरेको पनि हो, मैले भोगेको पनि हो, मैले खाएको पनि हो। मैले माथि डाँडामा बस्दाखेरि उतापट्टि गोहिरीमा टिलापिया र त्यो हालेको थिएँ गराई यत्रो यत्रो भएको थियो। अनि उहाँ चाहिँ अब फराकिलो ठाउँ, जाल हान्दाखेरि च च च च च च च गर्थ्यो गराई परेपछि। अनि दुईवटा तिनवटा गराई भएपछि बास भातलाई तिउन भइहाल्छ। हिजो नाति केटाहरूले निकै सातो खाएछ माछाको, मरेको पनि छ माछा।
निकै मरेछ।
पाइप घुमाएर कान्छा पानी हालिदिनु है, त्यही मोटो ठुलो पाइप मात्रै घुमाउँदा पनि पुगिहाल्छ, पानी हालिदिनु। यस्तै छ, गर्दा नहुने कुरै छैन, धेरै कुराहरू हुन्छ, सम्भव छ, समय मिलाएर गर्नुपर्छ। तर आफूलाई अलिक गर्न थालेपछि अलिक बढी नै गरिहाल्नुपर्छ, थोरै तिनीहरूले अलिक चित्त बुझ्दैन, त्यस्तो खालको छ। अब एक दुई माउ गाई र दुई चार माउ बाख्रा अलि उत्तम उत्तम खालको, मेरो बोयरको बोको पनि यो 30% नभए पनि 40% नभए पनि 30% चाहिँ पक्कै हो। यो अलिक फरकै पर्दो रहेछ अन्य बाख्राको जातिहरूभन्दा, जाति प्रजातिहरूभन्दा यो बोयर भन्ने अलि अलगै हुँदो रहेछ। यो चाहिँ अरूभन्दा
तिमुटी छैन गनाएर
दुई गुणा फरक पर्दो रहेछ, दुई गुणा फरक पर्दो रहेछ यसको वेटमा, बढाइमा यो त्यस्तो हुँदो रहेछ। अब यो चाहिँ यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ अलिक बार बोकै राख्छु, यसलाई अलिक छिप्याउँछु भन्ने मेरो योजना छ। मैले खोजे जस्तै यो चाहिँ भएको छ। आफूले चिताए जति ठ्याक्कै नभए पनि केही न केही भएको छ। अब खोजी हिँड्नु पर्दैन, धाई हिँड्नु पर्दैन, दुईवटा माउ छँदैछ, अन्य चाहिँ थपिँदैन होला, तर यसको प्रजाति निकालेर अलि विकास गरौँ कि, किनभने घाँसको बोट बिरुवाहरू पनि निकै हुर्किँदैछ, निकै हुर्किँदैछ। अनि त्यसैलाई घुमाइ फिराइ सञ्चित गरी गरी खुवायो भने मैले त्यति साह्रो जङ्गल पसिरहनु पर्दैन। अनि अचलभलि दुध मही खाने बानी पर्यो। अब गाई या भैँसी एउटा दोडा नपालिकन सकिँदैन।
अब गाई फ्याँकेर भैँसी पाल्नुहोस्।
अब
घाँस पनि यत्रो भयो।
अनि यसपालि चाहिँ पराल पनि अलिक छनौट गर्न अलिक जान्ने भइयो। भदै धानको पराल अत्याधिक मन पराएर खाँदो रहेछ वस्तुभाउले। त्यस पछाडि रन्जित पनि थ्रेसर गरेपछि खाँदो रहेछ, तर चनमचुरको चाहिँ नखाँदो रहेछ, तर यसपालि हाम्रो चनमचुर धान पनि छैन। अनि यसपालि चाहिँ पराल अलिक सञ्चित गरेर राख्न पर्यो। अनि आठो पाँचो चाहिँ नि पराल दिने, अरू बेला त धेरै जसो घाँसै हुन्छ अब, किनभने निकै लगाएको पनि छु, पुरानो पनि मजाले हल्किएको छ। हुन त अब यो घाँसको टुङ्गा हुँदैन, कुनै बेला झ्यापै मर्न पनि सक्छ, तर मल पानी भयो भने साह्रै साह्रै मर्दैन होला। ल साथीहरू, यस्तो छ, हामीले भए गरेका कुराहरू नै तपाईँहरूलाई देखाउँछौँ, सुनाउँछौँ। अनि यति कुराहरू गरेर, यति कुराहरू सुनाएर, यति कुराहरू देखाएर तपाईँहरूलाई पनि कुनै न कुनै चिजमा हाम्रो मनपर्छ होला भन्ने आशा लिएका छौँ। तपाईँहरूले हाम्रो भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्दै आजको खानपिनको बसाइको बिट यतै मार्न चाहन्छु। सुरुमा चाहिँ एक दुई हरफ गीत गाउँ कि भन्ने चाहिँ लागेको थियो, अलिक चाँजो पाँजो मिलेन। अनि अहिले खाएर अगाइसकेपछि चाहिँ त्यो सुर्ताल अलि मिलाउन सकिँदैन, किनभने भित्र अरू नै चिज यति यति पसिसक्यो, अनि त्यो फोक्सो चाहिँ
फुलाउन सकियो।
फोक्सोलाई ब्यालेन्स मिलाउन अलिक गाह्रो हुन्छ। त्यसैले आउने भिडियोहरूमा अलिअलि तपाईँहरूले भने जस्तै गीतहरू पनि गुनगुनाएर तपाईँहरूलाई सुनाउने प्रयास गरौँला। तपाईँहरूले बिर्सिसकेको गीतहरू तपाईँहरूलाई सुनाउला। नयाँ नयाँ गीत त अहिले चलिरहेको छ, तपाईँहरूले सुनिराख्नै भएको छ भन्दै बिदा माग्यौँ।
नमस्कार।
सेवारो सेवा, बाई बाई,
सेवा सत्नी हौवा।
फेरि फेरि भेटौँला।